It's an AP1 presentation.
Dual selfie camera. Oppo F3 Plus. Selfie expert.
Welcome back, ladies and gentlemen, one more time. Yes, this is Oppo presents Nepal Idol.
Powered by Mahindra KUV 100 and Dish Home.
अब प्रस्तुति लिएर को आउँदैछ त रिमा?
अब जो आउँदै हुनुहुन्छ, म तपाईँलाई एकैछिन मोरङतर्फ डोर्याउन चाहन्छु र त्यहाँको एकजना ठिटोलाई उठाउँछु।
उठाउँछु। What do you mean by that? Kidnap?
To be frank, उहाँको गायकी सुन्दा त मलाई साँच्चै नै उहाँलाई किडन्याप गरौँ जस्तो लाग्छ, बट the problem is उहाँ मेरो मात्र होइन, सबैजनाको फेभरेट हुनुहुन्छ, स्पेसली हाम्रो जजहरूको। त्यसैले त जजहरूले उहाँलाई सिधै गाला राउन्डको लागि सुरक्षित गर्नुभएको थियो।
Okay, can I guess that name?
Please do.
Okay, हाम्रो 12 जना कन्टेस्टेन्ट मध्ये जहाँसम्म अहिले हामीले कुरा गरिरहेका छौँ हामीले निशान भट्टराईको।
नमस्ते, मेरो नाम निशान भट्टराई। म पुरानो होइन, नयाँ निशान हो। म एकदमै धेरै खुसी छु। म बयानै गर्न सक्दिनँ कि मलाई जजहरूले विदाउट भोटिङ नै एकैचोटि टप 12मा सेलेक्ट गरिदिनु भयो। म्युजिकदेखि बाहेक पढ्न पनि रुचाउँछु अनि मलाई स्पोर्ट्स पनि एकदमै मनपर्छ र फिसिङ यस्तै यस्तै कुराहरू। यो 3 महिनाभित्रमा मैले आफ्नो फ्यामिली, मेरो मम्मी ड्याडी, दाई भाउजूसँग फोनमा मात्रै कुरा गरिरहेको छु र अलिकति होमसिक भन्छ नि, अलिकति घरबाट टाढिएको जस्तो महसुस भइरहेको छ अहिलेको समयमा। विभिन्न प्रकारका क्लासेसहरू मैले लिएँ, ग्रुमिङ क्लासदेखि लिएर मेरो आफ्नो पर्सनल क्यारेक्टर डेभलपमेन्टदेखि लिएर हरेक थोकमा ड्रेसअपदेखि लिएर मैले बोल्ने शैलीदेखि लिएर हरेक थोकमा मलाई आइडलले ग्रुमिङ गराएको छ र त्यसको लागि म एकदमै धेरै खुसी छु र एकदमै धेरै आभारी पनि छु। मलाई एकदमै खुसी लाग्छ म अहिले यहाँसम्म छु।
पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पीर बेथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। हो पीर बेथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। वन पाखा एकान्तमा उभिएको।
गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। Thank you.
Nishan,
हजुर sir.
तिमीले त अब हामी तिनजनालाई उठ्नुपर्ने जस्तो बनाइदियो यार।
Thank you sir, thank you so much. Thank you sir.
Nishan,
हजुर सर.
अब तिम्रो विषयमा के भनौँ है म, अब सुरुदेखि आएर तिमीले हामीलाई यस्तो एकपछि अर्को, अर्को पछि अर्को सरप्राइज दिँदै दिँदैछौ तिमीले, होइन? अहिले तिमीलाई यहाँसम्म आएको देख्न पाउँदाखेरि वास्तवमा तिमीले गाइरह होइन कि हामी जजहरूको इज्जत बचाइरह जस्तो लागिरहेछ।
Thank you sir, thank you sir.
मलाई चाहिँ एउटा कमी फिल भयो, तर एउटा चिज मैले अघि उसबाट मगाएको थियो, यो टोपी लाएर गएको भए कति राम्रो हुन्थ्यो।
के म्याम?
म उसलाई लगाइदिन चाहन्छु यो टोपी।
ल हेरौँ त,
हस् म्याम, हुन्छ म्याम।
लाउँछौ? कम। सो सबलाई राम राम एकचोटि फेरि भनिदेऊ निशान। एभ्रिबडी खै, let's cheer for Nishan, everyone.
यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। Thank you.
कान्छा, अब तपाईँलाई पक्का नेपाली कान्छा पनि देखिया छ है।
सर मलाई खासमा उता गाउँतिर कान्छा नै भनेर बोलाउनुहुन्छ क्या सबैजनाले, कान्छो पनि हो म होइन घरको।
ओहो, यो गाना तपाईँलाई पर्फेक्ट पनि भयो। तपाईँको सुरु सुरुमा हेभी गीत गाएर आउनुभयो, फेरि तपाईँले पछि आफूलाई प्रुभ पनि गर्नुभयो र अगाडिसम्म चाहिँ अलिकति लो नोटमा प्रब्लम लागिरहेको थियो मलाई योभन्दा अघिल्लो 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 एपिसोडमा। अहिले तपाईँले त्यसलाई टोटल्ली ओभरकम गरिसक्नुभयो है। अब तपाईँमा अहिले नै नेपाल आइडल देखिरहेको छु है।
Thank you sir, thank you sir, thank you so much, thank you sir.
अरू त के कमेन्ट गर्नु, perfect pitch, perfect, perfect dynamics, pronunciation. मलाई डर के छ भने यहाँ नेपाल आइडल भए पनि नभए पनि त्यसपछि निशानसँग रेकर्डिङ गर्ने टाइम हुन्छ कि हुँदैन?
हुन्छ सर, अवश्य नै हुन्छ।
म चाहिँ नि मेरो पछिको रेकर्डिङहरू
मैले हजुरहरूसँग काम गर्न पाउनु नै मेरो लागि त धेरै ठुलो कुरो हुन्छ सर।
अनि तिम्रो अब चाहिँ तिम्रो मोबाइल नम्बर हामीलाई दिइरह पनि हुन्छ है, तिमीलाई धेरै फोन आउनेछ अब।
हस् सर, हस् sir, thank you sir, thank you,
All right Nishan, God bless you.
Oh my God, Nishan, congratulation first of all, किनभने Nepal आइडलको मञ्चमा यो कमै पटक मात्र हुन्छ कि तिनैजना जजहरू उठेर स्ट्यान्डिङ ओभेसन दिने।
thank you,
So lucky you, congratulation.
thank you, thank you so much, thank you,
यो गाउँको ठिटो म आज चाहिँ निशानको डे नै छ। तिनजना जजबाट स्ट्यान्डिङ ओभेसन, इन्दिराजीबाट पहिलोपल्ट यस्तो राम्रो गिफ्ट कुनै कन्टेस्टेन्टले यसरी पाएको छैन जस्तो लाग्छ मलाई।
यस, यो चाहिँ गिफ्ट हो निशानको लागि।
Suits you, suits you.
thank you ma'am, thank you ma'am.
So यो गाउँको ठिटो म कान्छा मेरो नाम निशान हुन चाहिँ कुन गाउँको हो त?
म उर्लाबारी मोरङको हुँ खासमा।
ओके, एड्रेस किन सोधेको भने अब भोट माग्ने पालो भइसकेको छ। निशानलाई यदि यहाँहरू नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् निशानको भोटिङ कोड 0 and 7 र त्यसलाई सेन्ड गर्नुहोस् 35225मा।
हुन त गाला राउन्डमा पुगेका 12 जनै कन्टेस्टेन्टहरू नेपाल आइडल बन्न चाहनुहुन्छ, तर जजहरूले भनेअनुसार र I think तपाईँहरू पनि यसमा सहमत हुनुहुन्छ कि Nishan truly deserves to be Nepal Idol. यदि तपाईँ यो कुरामा सहमत हुनुहुन्छ र नेपाल बाहिर हुनुहुन्छ भने नेपाल आइडलको एप्स डाउनलोड गर्नुहोस् र स्टार्ट भोटिङ फर निशान।
र फेरि पनि भन्न चाहन्छौँ, भोटिङ लाइन खुल्ला रहनेछ भोलि मध्याह्न 12 बजेसम्म मात्रै। वेल निशान, अब भोट माग्ने पालो।
हजुरहरूलाई मेरो पर्फर्मेन्स मन पर्यो र मलाई भोट दिन चाहनुहुन्छ भने कृपया धेरै धेरै भोट दिनुहोला। Thank you so much.
Thank you so much for such a heartwarming performance, Nishan.
Thank you.
Thank you so much. Thank you.
Nishan भट्टराईको यो वन्डरफुल पर्फर्मेन्स पश्चात अब यहाँ हामी कसलाई निम्त्याउँदैछौँ त? बट बिफोर that मलाई नु सरलाई एउटा क्वेसन सोध्न मन लाग्यो। नु सर, तपाईँको छोरा पनि छ, छोरी पनि छ, यो दुईटामा सबभन्दा बढी माया तपाईँ कसलाई गर्नुहुन्छ?
मलाई चाहिँ छोरी नजिक भयो भने छोरी मनपर्छ, छोरा नजिक भयो भने छोरा मनपर्छ, अनि दुईजनासँगै आयो भने दुईजना मनपर्छ मलाई।
अनि त्योभन्दा अरू त?
हजुर,
त्योभन्दा अरू
अब त्यो सबै नभएको भए मलाई ब्याचलर बस्नु मनपर्छ।
त्यही एक्सपेक्ट गर्न खोजिरहेको थियो।
Anyways, that's part of a joke. अब हामी माझ आफ्नो प्रस्तुति लिएर जो आउँदै हुनुहुन्छ उहाँ पनि बाबाकी प्यारी छोरी हुनुहुन्छ। बुटोल अडिसनबाट नेपाल आइडलको यात्रा सुरु गर्नुभएकी उहाँ सुरिलो आवाजकी धनीले अग्नि परीक्षामा पनि यहाँकै भोटिङ मार्फत गाला राउन्डमा प्रवेश गर्नुभएको थियो।
ओके, let me guess, उहाँ हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट फ्रम बुटवल, बाबा की प्यारी छोरी सुजाता पाण्डे।
सुजाता पाण्डे।
आज धेरै राउन्डहरू पार गरेर म टप 12मा पर्न सफल भएकी छु। टप 12मा पर्नभन्दा अगाडिको डर र टप 12मा परिसकेको एक्साइटेड एकदम हुन्छ नि, त्यो खुसी एकदम लागेको छ म टप 12मा पुगेँ भनेर। खुसी नै अगाडि ल्याउनै सकेको छैन क्या। तर पनि म कहिलेकाहीँ चाहिँ मेरो फ्यामिलीलाई एकदम धेरै मिस गर्छु। यदि मेरो बाबा अगाडि भएको भए त वाउ।
छोरीलाई धेरै धेरै शुभकामना छ। कुनै पनि हालतमा चाहिँ यो बाजी जित्ने हो।
बाबाको सपना बोकेर तिमीले चाहिँ टप 12सम्म पुगेछौ। थोरै भए पनि बाबाको सपनालाई अगाडि बढाउँदै लैरहेकी छौ। अबका आगामी दिनहरूमा पनि तिमीले राम्रो गर्नु।
यो जित्नको लागि जसरी हुन्छ तिमी अगाडि बढ, त्यसको लागि तिम्रो बाउ जतिखेर पनि तयार छ।
लुकी छिपी लुकी छिपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले, लुकी छिपी लुकी छिपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले, सम्झिदेऊ बुझिदेऊ सुनिदेऊ, सम्झिदेऊ बुझिदेऊ सुनिदेऊ, मलाई नेपाली माया मनपर्छ, मलाई नेपाली माया चाहिन्छ, मलाई नेपाली माया मनपर्छ, मलाई नेपाली माया चाहिन्छ। लुकी छिपी लुकी छिपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले, लुकी छिपी लुकी छिपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले, जसको रोम रोममा जादु छ, जसको हृदय झुकाउने प्यार छ, जसको प्रीत प्रीतमा गीत छ, जसको मायाको आफ्नो रीत छ। बुझ न बुझ मायालुहरू, मलाई चोखो माया चाहिन्छ, साँचो न साँचो मायालुहरू, मलाई पिरती यस्तै चाहिन्छ, मलाई नेपाली माया मनपर्छ, मलाई
सुजाता,
Yes sir.
नेपालको माया तिमीले यति धेरै पाउनेछौ कि यो पर्फर्मेन्स पछि म ग्यारेन्टी गर्न चाहन्छु धेरैभन्दा धेरै भोट आउनेछ है। हुन त आज दिन नै आदरणीय समुजित बास्कोटा उहाँको दिन जस्तो भएको छ, धेरै उहाँको गानाहरू पनि बजिरहेको छ आज यहाँ।
Thank you sir.
अडिसन राउन्ड, सुरुको अडिसन राउन्ड बुटवलमा मैले सुजाताको पर्फर्मेन्स मिस गरेको थिएँ, त्यसपछि सबभन्दा राम्रो पर्फर्मेन्स आज लाग्यो अहिलेसम्ममा है।
Thank you sir. Thank you sir.
पर्फेक्ट,
एकदमै ब्युटिफुल सिङ्गिङ, आवाज यस्तो मिठो सुन्नेको थियो।
Thank you ma'am.
अनि सबैजनामा मैले एउटा के चेन्ज पाएको छु भने कन्फिडेन्स लेभल अझ बढेको छ र अलिकति त्यो गीतअनुसार मुभमेन्टहरू जुन चाहिँ नेचुरल्ली आइरहेछ। तपाईँहरू आफै पनि I think अब गीतहरू गाउन इन्जोय गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन? रादर देन यो कम्पिटिसन हो अफकोर्स। मलाई एउटा ठाउँमा चाहिँ यस्तो एउटा कुरा चाहिँ भन्न मन लाग्यो, जुन चाहिँ हामीले पनि रेकर्डिङ गर्दा हामीलाई पनि पिक गरेर अरूले कम्पोजरहरूले के सिकाउनुहुन्थ्यो भने मेरो माया एक दुई ठाउँमा ठिकै हो होइन, नेपाली माया मेरो चाहिँ त्यो चाहिँ म धेरै नगर्ने, माया मेरो कुनै कुनै ठाउँमा राम्रो सुन्छ तर all the time it doesn't sound nice. त्यो एउटा पार्ट चाहिँ याद गरेँ।
Thank you ma'am.
Beautiful, मजा आयो, मजा आयो।
Thank you ma'am.
यो गीतमा चाहिँ नि मलाई त्यही सम्झिदेऊ बुझिदेऊ भन्ने ठाउँमा होइन, के हो
म्याक्सिमम् हाई पिच त्यही थियो।
हाई पिचमा अलिकति, तर त्यो पनि म त्यसलाई पनि केही पनि भन्दिनँ त्यो कुरालाई होइन। मलाई के लाग्छ भनेदेखि सुजाता, तिम्रो आवाजमा एउटा जादु छ जस्तो मलाई,
Thank you sir.
यो अर्कै दुनियाँमा बसेर सुनिरहेको जस्तो मलाई फिल भयो।
Thank you sir.
मलाई जहाँसम्म लाग्छ, मैले भनिसकेँ नि तिम्रो आवाजमा एउटा जादु छ कि, जादु भएपछि मान्छेले तिमीलाई भोट खसालिहाल्छ।
Thank you.
Beautiful, Sujata, that was really really beautiful. And you know what? तपाईँले मलाई मेरो स्कुल डेज याद दिलाइदिनु भयो कि म यो गीतमा कति नाच्थेँ स्कुलमा अनि जितेको पनि छु मैले। आज तपाईँले गाउँदाखेरि मलाई साँच्चै नै नाचु नाचु नै लाग्यो। That was really beautiful.
सुजाताको यो वन्डरफुल पर्फर्मेन्स पश्चात यदि यहाँहरू सुजातालाई नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ भने उहाँको लागि भोट गर्न सक्नुहुन्छ। भोटिङ कोड रहेको छ 1 and 5 15। मोबाइलको मेसेज बक्समा जानुहोस्, 15 टाइप गर्नुहोस् र त्यसलाई सेन्ड गर्नुहोस् 35225मा। र फेरि भन्न चाहन्छु, हाम्रो भोटिङ लाइन खुल्ला रहनेछ भोलि मध्याह्न 12 बजेसम्म मात्रै। सुजाता
सुजाता, हामी त तपाईँलाई पक्का भोट गर्छौँ। दर्शकहरूलाई भोट गर्नको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म सुजातालाई एउटा आइडिया दिन्छु है, त्यो भोट माग्नै पर्दैन है, भोट माग्नु पर्दैन। अघि भने जस्तो निशानको गीतमा तिमीले हे कान्छा भन्यो नि, त्यति भन्दै पुग्छ ल।
के कान्छ भोट गर।
अनि नुर सर, अनि कान्छीहरूले चाहिँ भोट नगर्ने, त्यो यही स्टाइलमा कान्छी पनि सुनौँ न त हामी।
कान्छीले त परिहाल्छ नि।
कान्छा कान्छी सबैजना भोट गर्नको लागि हाम्रो एज लिमिट छैन, सानो बच्चादेखि वृद्धसम्म जसले पनि आफ्नो फेभरेट कन्टेस्टेन्टलाई तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। सो अब फेरि पनि भोटको लागि अपिल गर्ने पालो।
आज जस्तै अरू दिनहरूमा पनि यस्तै यस्तै योभन्दा नि अझै राम्रो राम्रो पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भने प्लिज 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 मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला र प्लिज भोट गरिदिनु होला। Thank you.
Thank you so much for the lovely performance, and yes, we look forward to see you next round मा पनि है। Thank you, thank you.
उत्कृष्ट प्रस्तुतिहरू हामीले हेरिरहेका छौँ र यस्ता अरू प्रस्तुतिहरू पनि बाँकी रहेका छन्। So who is gonna come next?
अब मलाई बोलाउन त खास प्रज्वललाई बोलाउन मन हो, तर मिल्दैन, राइट? कज is playing. म क्यु दिन्छु है त हुज नेक्स्ट भनेर। Right, look at me.
Okay, that is Rima Vishwakarma.
Oh no, come on.
फेरि एकचोटि गरेको हेरौँ। Okay, you are talking about Indira Joshi
The makeup queen. No, no, the makeup queen, K-Town Angel, Kenjel Meher Shrestha.
Shrestha.
Kenny दिदी, हामी चाहिँ यहाँ यो प्र्याक्टिस रुममा धेरै मेहनत गरेका छौँ। अलमोस्ट 5 इयर्स भइसक्यो यहाँ हामीले प्र्याक्टिस गरेको। हाम्रो ब्यान्डमा 5जना मेम्बर्सहरू छ। केनी भोकलिस्ट, खास गरी उसको नाम चाहिँ केन्जल हो, तर हामीले चाहिँ मायाले केनी भनेर बोलाउँछौँ उसलाई।
केनी एज अ पर्सन एकदम ह्याप्पी मान्छे, एकदम जतिखेर नि हाँसिराख्ने, जतिखेर नि जिस्किराख्ने, धेरै बोलिराख्नु पर्ने होइन।
अति नै केयरिङ हुनुहुन्छ।
जहिले जे जस्तै प्रब्लम भए पनि, जस्तैमा भए पनि, she is always there to help.
उसले जुन पपुलारिटी अहिले पाइरहेछ, जुन राइजमा आइरहेछ, सी डिजर्भ्स it, किनभने ऊ आफ्नै मिहिनेतले गर्दा माथि आएको हो।
सबैलाई हुन्छ नि सुनाउनलाई पनि अति प्राउड फिल हुन्छ।
प्र्याक्टिस गर्दाखेरि त भयो, प्लस अब बाहिर हामी सँगै हुँदाखेरि, सँगै बस्दाखेरि पनि एकदम मिस हुन्छ।
धेरै भयो नभेटेको, अनि बाहिर अब क्याफेहरूमा बस्दाखेरि त्यस्तो मिस चाहिँ हुन्छ।
And darling, darling, stand by me. Oh, stand by me.
Nepal आइडलको एक्टिभिटीबाटै म भित्रै बिजी भइरहेको भएर मैले उनीहरूसँग कन्ट्याक्ट गर्न पाइरहेको थिएन र आज उनीहरूलाई यसरी भेट्न पाउँदा चाहिँ मलाई एकदमै खुसी नै लागिरहेको छ। मैले भन्नै सकिनँ, मैले एक्सप्रेस नै गर्न सकिरहेको छैन मेरो ह्याप्पिनेस। अनि गुड ओल्ड डेजहरू याद आयो होइन। मेरो लाइफको यस्तो टर्निङ पोइन्ट ल्याउँछ भने मैले कहिले सोचेको पनि थिएन। I don't know what to say. I really मेरो लाइफको एकदम प्रिसियस मोमेन्ट हुनेछ यो। Thank you Nepal Idol.
उसको रूप मात्र देख्छु, यता यता जता हेर्छु, जबदेखि भेटे उसलाई हो साथी यस्तो भयो मलाई। नाम के हो थाहा छैन, सोध्ने आँटो मेरो छैन, दो बाटोमा भेट हुँदा यो मुटु धड्किन्छ। हुरी बतास अझै आउँछन् उनी मलाई एउटा लान्छन् उनको प्रेमको सागरमा, तर दिल मेरो तोडी मलाई प्यासी त्यहाँ छोडी उनी जान्छन् आफ्नै बाटोमा। हुरी बतास अझै आउँछन् उनी मलाई एउटा लान्छन् उनको प्रेमको सागरमा, तर दिल मेरो तोडी मलाई प्यासी त्यहाँ छोडी उनी जान्छन् आफ्नै बाटोमा। मलाई बोलाए झैँ लाग्छ मध्यरातको सुनसानमा, उनको माया जाँदै लाग्छ खोजी हिँड्छु म बेहोसमा। साथीभाइसँग हुँदा चाहे चाली चाली उसकै, सबैले भन्छन् मलाई केही होस छैन तँलाई। हो मोहानी माया चाल्हो नि सातो रकी चाल्हो नि नजिस्काउ दाजुभाइ उसलाई। हुरी बतास अझै आउँछिन् बेलुपारी लान्छन् साथी टाढै बसे हुन्छ मलाई। हुरी बतास अझै आउँछन् उनी मलाई उडा लान्छन् उनको प्रेमको सागरमा, तर दिल मेरो तोडी मलाई प्यासी त्यहाँ छोडी उनी जान्छन् आफ्नै बाटोमा। तर दिल मेरो तोडी प्यासी त्यहाँ छोडी उनी जान्छन् आफ्नै बाटोमा। तर दिल मेरो तोडी प्यासी त्यहाँ छोडी उनी जान्छन् आफ्नै बाटोमा।
Thank you.
Oh my God! Power pack full on.
Kinjal is also a surprise package र किन्जल एउटा कम्प्लिट प्याकेज पनि हो र किन्जलले अलिकति भराइटी पनि ल्याउन खोजिरहेको छ। अस्ति एकदम अनप्लग्ड मिठो गायो र अहिलेको यो पर्फर्मेन्स हुन्छ नि, the difference, र हामी तिनजना बसेर यसरी हेर्न पाछौँ। I find myself lucky. I want audience to see you performing with this attitude. त्यो पुरा एउटा फुल अन रक स्टार जुन एटिट्युड छ नि, एकदमै राइट नाम सोचेर राखेको छु मैले, के टाउन एन्जल। एकदमै मजा आयो। I love your performance, excellent, excellent.
केन्जलको यो पर्फर्मेन्स हेर्नलाई नेपालभरि, यो पर्फर्मेन्सको हुरी बतास हेर्नलाई नेपालभरि दर्शक कुरेर बस्नु भएको छ। नेपाल आइडल त सकियोस् न केन्जल, त्यसपछि थाहा हुन्छ तपाईँ कहाँ हुनुहुन्छ भनेर है। रमाइलो भयो, एकदम मजा आयो। Keep it up, keep it up.
सुरुदेखि नै तिम्रो स्वर मलाई साँच्चै नै मलाई मन परेको है। तिम्रो एकपछि अर्को, अर्को पछि अर्को गरेर साँच्चै नै राम्रो भइरहेछ है। तिमी चाहिँ स्टार भइसकेछौ अहिले।
केन्जललाई यदि यहाँहरू नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ भने उहाँको भोटिङ कोड रहेको छ 04। मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् 04 र त्यसलाई सेन्ड गर्नुहोस् 35225मा।
डेफिनेटली यदि तपाईँ के टाउन एन्जल केन्जेल मेहर श्रेष्ठको लाइभ पर्फर्मेन्स हेर्न चाहनुहुन्छ नेपाल आइडल बनाएर भने स्टार्ट भोटिङ फर हर। यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ नेपाल आइडलको एप युज गर्न सक्नुहुन्छ उहाँलाई नेपाल आइडलको अगाडिको राउन्डहरूसम्म डोर्याउनको लागि।
तर समय त्यति धेरै छैन हाम्रो, भोलि मध्याह्न 12 बजेसम्मको मात्र हामीसँग समय रहेको छ। Kenjel, now you can appeal for your vote.
Please, please, please vote for me. मेरो कोड हो 04. Thank you.
You're most welcome, Kenjel, and I personally definitely want to see you अगाडिको राउन्डहरूमा. We don't want to miss you, right? So please vote for her.
Yes.
Thank you, Kenjel. Thank you so much. Thank you.
Good luck and see you again. अब अरू कन्टेस्टेन्टलाई यहाँ बोलाउनुभन्दा अगाडि हामी फेरि पनि लिँदैछौँ एउटा छोटो
Oppo break.
Oppo Camera Phone presents powered by
Nepal Idol, Mahindra KUV 100,
Dish Home, delightful lifestyle.
In association with associate sponsors
Yamaha Saluto, Home Glory Kitchen Appliances,
Himal Steel.
Thing wraps you in luxury like Schmitten Chocolates.
IME, नेपालको नम्बर 1 remittance company.
Jai Mata Diko I Jindal Stainless Steel Pipe,
SEA Engineering Academy,
Century Bank, Saral Banking सबैको लागि।
विगत 10 वर्षदेखि भोक मेटाउँदै प्रीति तयारी चाउचाउ।
लोटस व्हाइट ग्लो, यस्तो ग्लो देखियोस्, हरेकको नजर अडियोस्।
National Voting Partner
Teletalk Private Limited, AD Release.
Marketed by